सर, अब यसको जेनाइटल वार्टको उपचारको विधिको कुरा गरौँ।
जसरी भनिन्छ नि, रोग लाग्न नदिनु चाहिँ रोग लागिसकेपछि उपचार गर्नुभन्दा बुद्धिमानी हुन्छ, prevention is better than cure भन्छौँ। त्यसरी नै यो प्यापिलोमा भाइरसको लागि र पर्टिकुलरली जेनाइटल वार्टलाई नै टार्गेट गरेर चाहिँ भ्याक्सिनहरू पनि बनाएको छ। भ्याक्सिन तीन किसिमको भ्याक्सिनहरू छ। एकदमै कमनली युज हुने भनेको चाहिँ यो क्वाड्राभ्यालेन्ट भ्याक्सिन हो, जसमा चार किसिमका जेनाइटल वार्टको चारवटा टाइप्सहरू, जसले भोलि गएर लो रिस्क र हाई रिस्कको दुइटै टाइप्सहरू, नम्बर 6, नम्बर 11, 16 र 18, यिनीहरूलाई टार्गेट गरेर पनि बनाएको भ्याक्सिन छ। र कुनै भ्याक्सिन चाहिँ बाइभ्यालेन्ट भनेर 6 र 11लाई मात्रै टार्गेट बनाएर पनि बनाएको छ भने अमेरिका जस्तो देशहरूमा चाहिँ 9 भ्यालेन्ट भ्याक्सिन मोर कमन छ। मोर एक्चुली 9 भ्यालेन्ट मात्रै अभाइलेबल छ भनेर मैले सुनेको थिएँ। त्यसमा यही मुसाको अरू त्यो चारवटा प्लस अरू पाँचवटा गरेर कार्सिनोजेनिक पोटेन्सियल भएको, क्यान्सर बनाउन सक्ने सम्भावना भएको मुसाहरूलाई टार्गेट गरेर भ्याक्सिन दिएको छ। भ्याक्सिन कसरी दिने भन्दाखेरि चाहिँ रोग लाग्नुभन्दा अगाडि दिने भए भएर यो भ्याक्सिन दिने एज ग्रुप भनेकै प्युबर्टी हुन लागेको अथवा चाहिँ यो टिन एज स्टार्ट हुन लागेको भन्दा अलिकति अगाडिको टाइमलाई लिएर 9 वर्षदेखि 12 वर्षको उमेरसम्ममा केटी मान्छेहरूलाई लगाइयो। अनि त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ थुप्रै वर्ष 10, 20, 30 years down the road हामीले अध्ययन गर्दाखेरि तिनीहरूमा आउन सक्ने, यो योनिमा आउन सक्ने, यो मुसाले गर्दा आउन सक्ने क्यान्सरहरूको मात्रामा पनि धेरै धेरै कमी आएको छ। यही भ्याक्सिन पुरुषहरूमा पनि युज गर्न सकिन्छ, जसले गर्दाखेरि पुरुषहरूमा पनि आउन सक्ने, यौनाङ्गमा आउन सक्ने क्यान्सरहरूलाई धेरै हदसम्म कम गराउन सकिन्छ। यो भयो प्रिभेन्सनको एउटा उपाय जुन हामीले रुटिनली नै गर्ने भनेर सल्लाह पनि दिन्छौँ।
सर, यो प्र्याक्टिकल्ली चाहिँ केटाहरूमा पनि युज गरिन्छ यो भ्याक्सिन?
बिल्कुल गरिन्छ। छोरी मान्छेलाई रिस्क धेरै छ एज कम्पेयर टु छोरा मान्छे, त्यही भएर केटीहरूलाई गर्ने भनेर चाहिँ यसरी यो भ्याक्सिन गर्ने भनेर स्टार्ट भए पनि केटा मान्छेहरूमा पनि यो भ्याक्सिन युज हुन्छ, गरिन्छ। र अप टु 40 इयर्ससम्म पनि जो चाहिँ सेक्सुअली एक्टिभ हुन्छन्, केटा होस् वा केटी होस्, 40, 45 इयर्ससम्म पनि यदि प्रिभियसली भ्याक्सिनेटेड छैन तर रोग पनि लागेको छैन र पनि हाई रिस्कमा छ, यदि रिस्क छ उसलाई यसको भन्यो भने भ्याक्सिन गर्ने नै हामी सल्लाह दिन्छौँ। सो लामो समयसम्म पनि यदि रोग पहिला भएको छैन भने चाहिँ भ्याक्सिन दिने सल्लाह हुन्छ, तर भ्याक्सिनले रोग लागिसकेपछि चाहिँ फेरि त्यसमा धेरै त्यसले काम गर्दैन। सो रोग लाग्नुभन्दा अगाडि गर्ने एउटा प्रिभेन्सनको मेजर भयो यो।
नेपालमा सर्वत्र रूपमा पाइन्छ कि के छ यो?
नेपालमा चाहिँ अझै पनि एकदमै कमनली अभाइलेबल छैन। यो प्र्याक्टिसलाई हाम्रो गभर्मेन्टले पनि धेरै इन्फोर्स गरेको देखिँदैन। हामीले पनि, हामी प्र्याक्टिसनरहरूले पनि यसलाई चाहिँ रेगुलरली गरेको भेटेको छैन। हामी त अब हामी कहाँ बिरामी आउँदा त समस्या भइसकेपछि मात्रै आउँछ, त्यही भएर पब्लिक हेल्थको हिसाबले यसलाई जुन गर्नुपर्ने हो त्यो भएको अहिले देखिएको छैन। मैले आफ्नै बिरामीहरूको लागि भनेर पनि एक ठाउँमा बुझ्न लाग्दाखेरि भ्याक्सिन अभाइलेबल नभएको वा उहाँहरूलाई केही जानकारी नभएको यस्तो पाइएको छ। त्यही भएर यो चिज नेपालमा वास्तवमा गर्नुपर्ने कुरामध्ये एउटा हो। अब कुरा गरौँ बाँकी उपचार विधिहरू के के छन् भनेर, रोग लागिसकेपछि के गर्न सकिन्छ भनेर कुरा गर्दाखेरि त्यसलाई ब्रडली दुई तरिकाले छुट्याएको छ। एउटा चाहिँ बिरामीले घरैमा बसेर गर्ने उपचार भनेर भनेको छ भने एउटा चाहिँ डक्टरको अफिसमा आएर, ओपिडीमा आएर गर्ने उपचार भनेर भनेको छ। सुरुदेखि नै मैले एउटा कुरा के भनेको छ भन्दाखेरि मुसा आफै पनि हराएर जान सक्छ भनेर भनेको छ। अनि यो चिज चाहिँ छालामा आएका अरू मुसाहरूलाई पनि मान्छेहरूले हेरेर देखेर कति मुसाहरू आफै पनि हराएको, सानो बेलामा देखेका मुसाहरू शरीरबाट हराएको पनि देखिएको हुनाले धेरैभन्दा धेरै मान्छेहरूले यसलाई उपचार नगर्ने, छोडिदिने भन्ने सोचाइ पनि राख्न सक्नुहुन्छ। तर यो आफै हराएर जान सक्ने भए पनि उपचार नगर्नु चाहिँ गलत हो। किन त्यसो भनिएको त भन्दाखेरि यदि कुनै कारणले आफै हराएन भने चाहिँ झन्झन फैलिएर जाने अनि त्यसले विकराल रूप लिने र भोलि गएर आफ्नो शारीरिक एउटा तनाव हुने त छँदै नै छ, एउटा मानसिक र एउटा सामाजिक आफूलाई एउटा गाह्रो बनाउने समस्या पनि आउन सक्ने एउटा अवस्था हुन्छ। त्यही भएर मुसा जस्तो रोग लिएर आइसकेपछि हामीले बिरामीलाई काउन्सिलिङ गर्छौँ र उपचारै गर्नको लागि हामीले उहाँहरूलाई फोर्स गर्छौँ, एउटा कम्पेल गर्छौँ। तर पनि कोही बिरामी जस्तै कि अब आउन नसक्ने, उपचार गर्नलाई डक्टरकोमा आउन नसक्ने यस्तो अवस्था छ भने केही औषधिहरू घरमा बसेर लगाउन मिल्छ। तर नेपाल जस्तो ठाउँमा र हाम्रो प्र्याक्टिसमा चाहिँ हामीले पेसेन्टलाई घरमा बसेर लगाउने औषधिहरू रेडिली अभाइलेबल छैन। त्यही भएर बिरामीलाई हामीकोमै आउनुहोस् र हामीले औषधि गर्छौँ र त्यसमध्ये पनि यस्तो रोगमा राम्रो ट्रेनिङ पाएको छाला रोग अथवा यौन रोग विशेषज्ञ डक्टरकोमै आउनुहोस् र औषधि लगाउनुहोस् भन्ने कुराहरू हुन्छ। किन यसो भनिएको त भन्दाखेरि चाहिँ मुसालाई जसरी कुनै पनि मुसालाई हटाउने विधि भनेको त्यसलाई डिस्ट्रोय गरेर हटाउने हो, हामीले पनि त्यसलाई केही न केही औषधि प्रयोग गरेर पूर्ण रूपमा त्यसलाई चाहिँ नाश गरेर छालाबाट हटाउने हो।
यति भनिराख्दाखेरि शरीरमा अब मुसाको तत्त्व बाँकी रहेन भन्ने चाहिँ होइन, उसलाई यो रोग फेरि पनि बल्झिन सक्छ, कुनै अवस्थामा हटाउँदा हटाउँदै पनि कहीँ छुटपुट भएको रहेछ भने पनि फेरि बल्झेर आउन सक्छ। र अघि नै एउटा कुरा मेन्सन गरेको जस्तै गरेर एसिम्टोमेटिक सेडिङ भनेर भन्छौँ, जहाँनिर चाहिँ बाहिर घाउ खटिरहेको छैन तर पनि शरीरमा पहिला मुसा लागेको हुनाले आफ्नो पार्टनरहरूलाई सार्दै हिँड्न सक्ने सम्भावनाहरू पनि हुन्छ। सो त्यस्तो अवस्थामा त रोग आइसकेपछि के गर्ने भन्ने हुन्छ। तैपनि ब्रडली भन्नुपर्दाखेरि चाहिँ कि कुनै किसिमको केमिकल कटरीहरू वा एसिडहरू युज गरेर हामीले यसलाई हटाउन सक्छौँ, कि होइन भने चाहिँ मसिन युज गरेर जस्तै लेजर, इलेक्ट्रोकटरी वा इभन सर्जरी नै गरेर पनि यसलाई हटाउन सक्छौँ। मुसा कतिको जटिल छ, कस्तो कति धेरै सङ्ख्यामा आएको छ, त्यसले सँगसँगै अरू के के रोगहरू निम्त्याएको छ, जस्तै कि त्यसमा अरू घाउ पाकेको छ कि छैन, वा त्यसले चाहिँ कुनै ठाउँमा अब्स्ट्रक्सन गरेको छ कि छैन, मूत्रनलीहरूमा वा दिशाघरमा वा इभन योनिमा चाहिँ अरू अरू किसिमको ब्लकेजहरू गरेको छ कि छैन, यसको आधारमा यसलाई गर्ने उपचारहरू चाहिँ फरक फरक हुन सक्छ।
सो उपचारको विधिको कुरा गर्दा चाहिँ एउटा मलम लगाएर भयो, अर्को त्यो मासुलाई जलाएर, चाहे त्यो केमिकल कटरी गरेर होस् या लेजरले होस्। पहिला सुरु मलम, यो औषधिहरू चाहिँ के के हुन्छ मलममा चाहिँ?
इमिक्विमोड भनेर एउटा क्यान्सरको औषधि पाइन्छ जुन चाहिँ घरमा बसेर लगाउन पनि मिल्छ। यो इन्डियामा त सजिलैसँग पाइन्छ, हाम्रो नेपालमा पनि ठाउँ ठाउँमा मान्छेहरूले यसलाई युज गरेको देखिन्छ। सर्जरी विभागमा, हाम्रो विभागमा यो पनि चलेको देखिन्छ। सो इमिक्विमोडको क्रिमहरू पाइँदो रहेछ। अनि त्यस्तै गरेर अर्को चाहिँ एउटा यो पोडोफाइलोटक्सिन भनेर भन्छौँ, पोडोफाइलम भनेर पनि भन्छौँ। त्यसको चाहिँ दुईवटा भेराइटी छ, दुईवटा भेरिएन्ट छ, जसमध्ये एउटा 0.5%को एउटा प्रिपरेसन आउँछ, यो टक्सिन, पोडोफाइलोटक्सिन भनेर आउँछ। त्यसलाई चाहिँ बिरामीलाई घरैमा लगाउन मिल्छ भनेर भनिएको छ। त्यो चिज हाम्रो ठाउँमा धेरै सजिलोसँग अभाइलेबल छैन। सो त्यसैको माथिल्लो रूप जुन चाहिँ पोडोफाइलिन रेजिन भनेर भन्छौँ, 25%सम्मको कन्सन्ट्रेसनमा आउँछ। यसले कसरी काम गर्छ भन्दाखेरि साइटोटक्सिक भनेको कोशिकाहरूलाई मार्ने काम गर्छ। सो मुसा पलाइसकेको मुसालाई चाहिँ हामीले यसरी विष खुवाएर त्यो मासु जुन पलाएको छ त्यहाँ भएका कोशिकाहरूलाई यो विष लगाइदिएर, पोइजन लगाइदिएर अनि तिनीहरूको एक्टिभिटी, एन्टिमाइटोटिक एक्टिभिटी, त्यसलाई चाहिँ अरू बढ्नबाट रोकेर बिस्तारै त्यसलाई सिध्याउँदै जाने भनेर भन्ने हुन्छ। यस्ता औषधिहरू उपचार गर्दाखेरि जहाँ समस्या छ त्यहाँ मात्रै लगाउन मिल्छ, त्यही भएर लोकलाइज र डाइरेक्ट टार्गेटहरू पनि हुने भयो, आउटकम पनि एकदमै नै राम्रो हुन्छ। तर यो बाहेक पनि अरू केही कुराहरू हुन्छ लगाउनेमा, जस्तै कि हामीले केमिकल कटरीको कुरा गऱ्यौँ, त्यसमध्ये ट्राइक्लोरोएसिटिक एसिड भनेर हामी युज गर्छौँ। त्यो चाहिँ फरक कन्सन्ट्रेसनमा युज गर्न मिल्छ, तर प्रायः जसो 50% टु 100% नै युज गर्छौँ हामीले। यसरी कोअगुलेट गरेर वा पगालेर पनि छालालाई नाश गर्ने, छालालाई चाहिँ त्यो मासु पलाएको मासुलाई चाहिँ डिस्ट्रक्सन गर्ने भन्ने पनि एउटा कन्सेप्ट हुन्छ। यस्तो खालको एसिडहरू चाहिँ छालामा लगाउँदा वा योनिको भित्री भागहरूमा लगाउँदाखेरि त्यसले त्यसको पेनिट्रेसन भन्छ नि, त्यसले कहाँसम्म भेद्न सक्छ छालालाई भन्ने कुरामा चाहिँ फरक पर्न सक्छ। त्यही भएर यस्ता चिजहरूमा यस्तो खालको एसिडहरू युज गर्दाखेरि कहिलेकाहीँ स्कारिङ हुने, ब्लिडिङ हुने, सेकेन्डरी इन्फेक्सन हुने वा चाहिएको ठाउँभन्दा बढी एरियालाई कभर गर्ने पनि हुनसक्छ। यसको कम्प्लिकेसन्सहरूमा, जटिलताहरूमा त्यस्तो कुराहरू आउन सक्छ। यी भए लगाएर गर्ने उपचारहरू का केही नमुनाहरू। अब बाँकी भनेको चाहिँ हामीले म्यानुअली रिमुभ गर्ने भनेर भन्छौँ। त्यसमा चाहिँ सबभन्दा कमनली गरिनेमा हाम्रो सेटिङमा इलेक्ट्रोकटरी नै हो। इलेक्ट्रोकटरीमा एउटा प्रोबमा, एउटा मेसिनमा इलेक्ट्रिसिटी पठाएर त्यो मुसालाई त्यो हाई भोल्टेज इलेक्ट्रिसिटीले डढाएर फाल्ने भनेर भन्ने हुन्छ। यो चिजलाई केले लिमिट गर्छ त भन्दाखेरि कुन भागमा आएको छ, छालाको भित्र आएको छ भने, योनिको भित्रहरू आएको छ भने सायद यसलाई गर्न गाह्रो हुने भयो। त्यस्तै गरेर अप्ठ्यारो ठाउँहरूमा, काफहरूमा, यस्तो ठाउँहरूमा आएको छ भने पनि गाह्रो हुने भयो। त्यस्तै गरेर विशेष गरी चाहिँ यो दिशाघरको वरिपरि आएको मुसाहरूलाई यसरी कटरी गरेर हटाउँदाखेरि भोलि गएर दिशाघरलाई बन्द गर्ने जुन मासु हुन्छ त्यसमा पनि असर परेर दिशाहरू राम्रोसँग नरोकिएको यस्तो यस्तो कम्प्लिकेसन्सहरू पनि आएको चाहिँ सुनिन्छ। र अनि अर्को भनेको चाहिँ त्यस पछाडिको अर्को भनेको लेजर नै हो, जसमा चाहिँ हामीले कार्बन डाइअक्साइड लेजर युज गरेर लेजरको विकिरण किरण पठाएर त्यसलाई कम्प्लिटली डिस्ट्रोय गर्ने भन्ने पनि अप्सन हुन्छ। यी सबै कुराहरू चाहिँ डक्टरको हातमा पनि भर पर्छ, रोगको जटिलतामा पनि भर पर्छ र बिरामीको आफ्नो शारीरिक अवस्थामा पनि भर पर्छ। जस्तै कि उसको भित्री रोगहरू केही छ भन्ने हो भने त्यही अनुसारले रोगको रूपमा परिवर्तन लिएर आउने र उपचार विधिमा धेरै फरक पार्ने चाहिँ गरेको छ। तर पनि यति भनिसक्दाखेरि एउटा कुरा के हो भने मुसाको उपचार अहिले जति पनि भनियो यो उपचारहरू यी सबैले गर्दाखेरि मुसालाई कम्प्लिटली हटाउन सक्ने चान्सेस एकदमै नै राम्रो छ।
तर एउटै कुरा के याद गर्नुपर्छ त भन्दाखेरि एकचोटि कम्प्लिट डिस्ट्रक्सन गरिसकेपछि पनि भाइरल लोड बढ्यो शरीरमा भने भोलि गएर यो फेरि बल्झिन सक्ने, फेरि आउन सक्ने वा रोग नदेखिए पनि अरूलाई सार्दै हिँड्न सक्ने सम्भावना भइरहेको छ। आफूलाई जहिले पनि यो चिजलाई, यो रोग लागेको हुनाले आफूलाई जहिले पनि वाच गरिराख्नुपर्ने, क्लोजली मोनिटर गरिराख्नुपर्ने, फेरि मासु पलायो कि वा श्रीमान श्रीमतीमा चाहिँ फेरि सम्पर्क गर्दाखेरि केही कसलाई सर्यो कि भन्ने कुराहरूमा पनि ख्याल गर्नु जरुरी हुन्छ।
सर, यो मलमको बारेमा अझ एउटा क्वेसन थियो, यो मलमहरू कतिको इफेक्टिभ छन् र पूर्ण रूपमा ठिक हुन चाहिँ कति समय जति लाग्छ?
मलमहरू इफेक्टिभ नै छन्। मलमहरूको अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि जुन हामीले इमिक्विमोड र यो पोडोफाइलिन टक्सिन भनेर कुरा गऱ्यौँ, यिनीहरूको राम्रो नै रेस्पोन्स छ। बस एउटै मात्रै जटिलता के हो भन्दाखेरि बिरामीले सर्टेन ग्यापमा, जस्तै कुनै चाहिँ हप्तामा दुईचोटि वा तिनचोटि भन्ने हुन्छ, कुनै हप्तामा एकचोटि मात्रै लगाउने भन्ने हुन्छ, यसरी एउटा ग्यापमा मात्रै लगाउनु पर्ने हुँदाखेरि तुरुन्त गएन, लामो समय लाग्यो हट्नलाई र औषधि लगाइसकेपछि दोस्रो औषधि लगाउनु भन्दा अगाडिको बिचको दौरानमा पनि फेरि अति नै सरुवा हुन्छ, किनभने एकचोटि यसलाई माथिबाट छाला पिल्साइसकेपछि वा औषधि लगाएर दबाउनु खोजिसकेपछि जुन निस्किने तत्त्वहरू हुन्छ तिनीहरूमा पनि भाइरल लोड एकदमै धेरै हुने भएर अन्त पनि सर्न सक्ने यो सबै रिस्क हुने भएर बिरामीलाई घर बसेर लगाउने मलमको लागि हामीले धेरै प्रोत्साहन गर्दैनौँ। यो दुईवटा कारणले, एउटा चाहिँ यसको आफ्नो रिस्क धेरै छ, फेरि पनि आउन सक्ने वा इन्कम्प्लिट ट्रिटमेन्ट हुन सक्ने चान्सेस धेरै छ भने अर्को कारण चाहिँ के हो भन्दाखेरि यस्ता खालको औषधिहरू सजिलोसँग हाम्रो मुलुकमा अहिले पाइएको पनि छैन।